प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा पकड क्षेत्र अनुसार निर्वाचन क्षेत्र बाँडफाँड गर्न लोकतान्त्रिक गठबन्धन आबद्ध दलहरू सहमत। राप्रपाले वामपन्थी गठबन्धनसँग समेत समानान्तर रूपमा छलफल अघि बढायो। संघ प्रदेशसभा निर्वाचन अघि कंग्रेससँगको सत्ता गठबन्धन नतोड्ने माओवादी केन्द्रको निर्णय। एमाले वाम पार्टीबीच भएको चुनावी तालमेलको सहमति अचरंश पालना गर्ने। नेपालसँगका साना ठूला विभिन्न 70वटा नाका नियमन गर्ने विषयमा भारतले इपिजी बैठक मार्फत उठायो। स्थलमार्गमा समेत अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड। भारतीय प्रहरीको नियन्त्रणमा रहेका सप्तरी तिलाठीका सीमारक्षक देवनारायण र छोरा अजय यादव एक सातापछि साधारण तारिखमा रिहा। र एएफसी फुटसल च्याम्पियनसिप 2018 को छनौट प्रतियोगिताका लागि 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। प्रतियोगिता आगामी शुक्रबार इरानमा सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र तारा। समाचार अब विस्तारमा।
लोकतान्त्रिक गठबन्धन आबद्ध दलहरू प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका अधिकांश स्थानमा जित्ने गरी निर्वाचन क्षेत्र बाँडफाँड गर्न सहमत भएका छन्। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको गठबन्धन आबद्ध कार्यदलको बैठकले तालमेल गरेर जित्न सक्ने पार्टीलाई निर्वाचन क्षेत्र दिने सहमति जुटाएको छ। कार्यदल सदस्य समेत रहेका राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङले 2070 सालको दोस्रो संविधान सभा निर्वाचन र स्थानीय तह चुनावमा हासिल गरेको मत परिणामलाई आधार बनाएर सीट बाँडफाँड गर्ने सहमति बनेको जानकारी दिनुभएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन आबद्ध दलहरूले प्रारम्भिक रूपमा आफ्नो दावी पेश गर्ने र सत्ता नेतृत्वकर्ता दल कंग्रेसले सो विषयमा निर्णय गरेपछि थप छलफल अघि बढ्ने तयारी भएको छ। कार्यदल सदस्य तथा राजपा नेपालका नेता सर्वेन्द्रनाथ शुक्लाले बैठकमा गठबन्धन निर्माणको आधार अवधारणा पत्रमा कार्यदल सदस्यले लिखित र मौखिक राय दिएको तथा सीट बाँडफाँडको विषयमा भोलिबाट छलफल गरिने बताउनु भएको छ। निर्वाचन क्षेत्र बाँडफाँडको सम्बन्धमा गठबन्धन आबद्ध दलले कंग्रेससँग सीट संख्या माग गर्ने र त्यसपछि सो विषयमा थप गृह कार्य गर्दै अघि बढ्ने उहाँले बताउनुभयो। नेता शुक्लाका अनुसार राजपा नेपाल र संघीय समाजवादी फोरमले संयुक्त रूपमा कंग्रेससँग सीट संख्यामा बार्गेनिङ गर्ने भएका छन्। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने निर्णय गरेका मधेस केन्द्रीय दुई दलले संयुक्त रूपमा कंग्रेससँग सीट बाँडफाँडको बार्गेनिङ गर्ने तयारी गरेका हुन्।
लोकतान्त्रिक गठबन्धन निर्माणमा कंग्रेस नेतृत्वको कार्यदलमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वामपन्थी गठबन्धनसँग समेत समानान्तर रूपमा छलफल अघि बढाएको छ। पार्टी विभाजनपछि सरकारको नेतृत्वकर्ता दल कंग्रेससँग असन्तुष्ट देखिँदै आएको राप्रपाले वामपन्थी गठबन्धनसँग समेत चुनावी तालमेल गर्ने विषयमा गृह कार्य थालेको हो। सुरुवाती चरणमा एमाले माओवादी केन्द्रले सहकार्यका लागि चासो नदेखाएको भन्दै लोकतान्त्रिक गठबन्धनमा आबद्ध भएको राप्रपा आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि वामपन्थी प्रगतिशील समूहसँग सहकार्य गर्न सकारात्मक देखिएको छ। राजनैतिक ध्रुवीकरण बढ्दै जाँदा राप्रपा अध्यक्ष कमल थापाले वामपन्थी गठबन्धन अन्तर्गत एमाले अध्यक्ष केपी ओलीसँग भेट गरेर चुनावी तालमेलका विषयमा छलफल अघि बढाउनु भएको हो। सत्ता नेतृत्वकर्ता दल कंग्रेस समेत अधिकतम दललाई समावेश गर्दै लोकतान्त्रिक गठबन्धन निर्माणमा सक्रिय देखिएपछि वामपन्थी गठबन्धन समेत प्रतिपक्षमा रहेका दलहरूलाई समेट्दै वृहत गठबन्धनको तयारीमा छ। यसअघि राप्रपाले लोकतान्त्रिक गठबन्धन निर्माणका लागि भन्दै कंग्रेस नेतृत्वको कार्यदलमा उपाध्यक्ष बुद्धिमान तामाङलाई सदस्यको रूपमा पठाइसकेको छ। राप्रपाका एक नेताले वामपन्थी गठबन्धनसँग छलफल चलिरहेको स्वीकार्दै भोलिसम्ममा सो विषयबारे टुङ्गो लाग्ने बताए।
चुनावी तालमेलका लागि निर्वाचन क्षेत्र बाँडफाँडमा जुटेको वामपन्थी गठबन्धन कार्यदलले जिल्ला र क्षेत्रगत रूपमा प्राप्त गरेका मतलाई आधार बनाएर सीट संख्या बाँड्ने तयारी गरेको छ। कार्यदलको आज बसेको बैठकले एमाले प्रस्तुत गरेको विवरणमा आधारित भएर दुवै दलले क्षेत्रगत र जिल्लागत रूपमा जित्न सक्ने उम्मेद्वार र पार्टीको अवस्थाका विषयमा छलफल गरेका छन्। माओवादी केन्द्र र एमाले अघिल्ला निर्वाचनमा लिएको अग्रताको विवरण केन्द्रित हुँदै सीट बाँडफाँडको गृह कार्य अन्तिम चरणमा पुर्याएको एक सदस्यले जानकारी दिएका छन्। एमाले प्रदेशसभा निर्वाचनमा 158 र प्रतिनिधि सभामा 99 तथा माओवादी केन्द्रले प्रदेशमा 132 र प्रतिनिधि सभामा 66 सीटलाई आधार बनाएर निर्वाचन क्षेत्र बाँडफाँड गर्ने तयारी भएको छ। एमाले नेता सुरेन्द्र पाण्डेका अनुसार भोलि शीर्ष नेताहरूसँग संयुक्त छलफल गरेर कार्यदलले निर्वाचन क्षेत्र निर्धारण गर्ने जानकारी दिनुभएको छ।
माओवादी केन्द्रले संघ र प्रदेशसभा निर्वाचन अघि कंग्रेससँगको सत्ता गठबन्धन नतोड्ने निर्णय गरेको छ। सत्ता नेतृत्वकर्ता नेपाली कंग्रेसले सरकार गठनका समय भएको 3 बुँदे सहमति माओवादी केन्द्रले तोडेको ठहर गरेको एक दिनपछि आज बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सरकार परिवर्तनको खेलमा नलाग्ने निर्णय गरेको हो। वर्तमान सरकार प्रदेश र प्रतिनिधि सभा निर्वाचन गर्ने उद्देश्यसहित गठन भएकाले चुनावी प्रक्रिया बिथोलिने गरी कुनै पनि कदम नचाल्ने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो साँझ भएको छलफलबारे जानकारी गराउनु भएको थियो। संसदीय दलको आजको बैठकले पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीको कामलाई प्रभावकारी बनाउन निर्देशन दिएको नेता सापकोटाले जानकारी दिनुभयो। यसैबीच माओवादी केन्द्रले पछिल्लो राजनैतिक अवस्था र भावी कार्यदिशा, एमालेसँगको चुनावी तालमेल, निर्वाचन लगायतका विषयमा प्रदेश इन्चार्ज सहित अगुवा कार्यकर्तालाई प्रशिक्षण दिएको छ। वामपन्थी एकीकरणपछि उत्पन्न अवस्थाबारे जानकारी दिने उद्देश्यले राजधानीमा आज आयोजना गरिएको राजनैतिक प्रशिक्षणमा अध्यक्ष दाहाल, नेताहरू नारायण काजी श्रेष्ठ र रामबहादुर थापाले वाम गठबन्धनको औचित्य र चुनावी तालमेलका उद्देश्यबारे जानकारी गराउनु भएको थियो। प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले वाम एकता कुनै दल र संगठन विरुद्ध नभएको स्पष्ट पार्दै जनता र समाजवाद केन्द्रित रहेको बताउनु भएको थियो। एमाले र नयाँ शक्तिसँगको चुनावी तालमेलपछि गाउँ तहसम्म एक प्रकारको तरंग सिर्जना गरेको बताउँदै प्रदेश तथा प्रवास इन्चार्जहरूले अकस्मात आएको सो निर्णयबारे स्पष्ट पार्न आवश्यक रहेको बताएका थिए। बैठकमा उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले सरकारमा पार्टीको भूमिका र प्रभावकारिताबारे ब्रिफिङ गर्नुभएको नेता सापकोटाले जानकारी दिनुभयो।
यसैबीच बिहान बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टी नेपाली कंग्रेस नेतृत्वको सरकार ढाल्ने पक्षमा नरहेको बताउनु भएको थियो। यद्यपि प्रधानमन्त्री एवं नेपाली कंग्रेसले सरकार छाड्न भने आफूहरू तयार रहेको उहाँको भनाइ थियो। वाम गठबन्धन र पार्टी एकता फरक विषय भएको बताउँदै अध्यक्ष दाहालले सरकार संविधान कार्यान्वयन गराउने लक्ष्यका साथ गठन भएकाले सरकार परिवर्तनको खेलमा नलाग्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यसको ध्येय आगामी मङ्सिरमा प्रतिनिधि सभा र संघीय संसदको निर्वाचन गराउनेमा छ। हामी निर्वाचन सफल बनाउन चाहन्छौँ। वाम एकता इतिहास र राष्ट्रिय दायित्व पूरा गर्नका लागि भएको बताउँदै अध्यक्ष दाहालले भन्नुभयो, यसले सरकारलाई कुनै असर गर्दैन। हामी सरकार ढालेर निर्वाचन प्रभावित गर्न चाहँदैनौँ, तर प्रधानमन्त्री र नेपाली कंग्रेसले सरकार छोड्नुपर्छ भने हामी छोड्न तयार छौँ। हाम्रो एकमात्र चाहना तोकिएको मितिमा निर्वाचन होस् भन्ने हो। संसदीय दलका नेता समेत रहेका दाहालले एमाले, माओवादी, नयाँ शक्तिसँग एकताको सैद्धान्तिक सहमति भए पनि वैचारिक रूपमा एकता कायम गर्न बाँकी रहेको जानकारी गराउनु भएको थियो। बैठकमा केही सांसदले सैद्धान्तिक विषयमा एकरूपता कायम नगरी एमालेसँग एकता गरी हाल्नुपर्नेको कारणबारे अध्यक्ष दाहालसँग जिज्ञासा राखेका थिए। हतारमा गरिएको एकताले माओवादीको पहिचान गुम्नेतर्फ सचेत गराउँदै उनीहरूले आगामी दिनमा समस्या नल्याउने गरी एकताको दस्तावेज तयार गर्न सुझाएका थिए। जवाफमा अध्यक्ष दाहालले शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने लक्ष्यका साथ एकतामा सहभागी भएकाले कुनै पनि दुविधा नराख्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
नेकपा एमाले माओवादी केन्द्र र नयाँ शक्तिसँग गत मंगलबार भएको चुनावी तालमेलको सहमति अक्षरशः पालना गर्ने निर्णय गरेको छ। राजधानीको दुम्बारा स्थित पार्टी कार्यालयमा आज बसेको सो पार्टीको स्थायी समिति बैठकले चुनावी तालमेल तथा पार्टी एकताका लागि भएका सहमति अक्षरशः पालना गर्ने निर्णय गरेको हो। बैठकले पार्टी एकता संयोजन समिति, साझा घोषणा पत्र मस्यौदा कार्यदल र दलहरूबीच निर्वाचन क्षेत्र बाँडफाँड कार्यदललाई छिटो काम सम्पन्न गर्न निर्देशन दिएको पार्टी सचिव प्रदीप गेवालीले संचारकर्मीलाई जानकारी दिनुभयो। एमाले प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौट गर्दा 2070 सालमा भएको संविधान सभा र स्थानीय तह निर्वाचनको नतिजालाई आधार मान्ने निर्णय गरेको छ। यी निर्वाचनको नतिजालाई आधार मानेर उम्मेद्वार छनौट गर्दा गठबन्धनमा कुनै समस्या नहुने सचिव गेवालीले बताउनुभयो। उहाँले वाम गठबन्धन कुनै दलप्रति लक्षित नरहेको भन्दै कोही पनि डराउन नपर्ने बताउनुभयो। कंग्रेसका केही नेताले वाम गठबन्धनलाई अधिनायकवादतर्फ उन्मुख र लोकतन्त्रको खतरा भनेर गरेको टिप्पणीले आफूहरूलाई आश्चर्यचकित बनाएको गेवालीको भनाइ थियो। यसै चितवन जिल्ला समन्वय समितिको निर्वाचनका लागि एमालेका तर्फबाट प्रमुखमा कृष्ण कुमार डल्लाकोटी र उपप्रमुखमा मुना कुमारी श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको गेवालीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले राजनैतिक वातावरण केही अस्थिर देखिए पनि प्रदेश र संघ निर्वाचनबारे आशंका नगर्न आग्रह गर्नुभएको छ। समानुपातिक निर्वाचन प्रणाली सम्बन्धमा संविधान, ऐन र नियमावलीले गरेको व्यवस्थाबारे निर्वाचन आयोगले राजनैतिक दललाई जानकारी गराउने उद्देश्यले राजधानीमा आज आयोजित अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले राष्ट्रिय राजनीतिको वातावरण अस्थिर जस्तो देखिए पनि निर्वाचनका बारेमा आशंका नगर्न आग्रह गर्नुभयो। आगामी निर्वाचनलाई लक्षित गर्दै राजनैतिक ध्रुवीकरण बढिरहेको समय निर्वाचन आयोगले चुनाव प्रभावित गतिविधि नगर्न सम्पूर्ण दललाई आग्रह गर्दै आएको छ। प्रमुख आयुक्त यादवले मंसिर 10 र 21 गतेका लागि तय प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको तयारी तीव्र बनेको समेत जानकारी गराउनु भएको छ। समानुपातिक तर्फको बन्दसूची प्रस्तुत गर्दा राजनीतिक दलले चलखेल गर्न नमिल्ने गरी प्राथमिकताको क्रम कानूनले निर्धारण गरेको भन्दै उहाँले आचार संहिता पालनाको विषयमा राजनीतिक दल र उम्मेद्वारले जनताबाट सिक्न आवश्यक रहेको समेत उल्लेख गर्नुभयो।
भारतले आप्रवासनको समस्याबारे गम्भीर चासो राख्दै सीमा नियमनलाई व्यवस्थित गर्न चेकपोइन्टहरूमा अभिलेख राख्ने प्रणाली विकास गर्नुपर्नेमा जोड दिएको छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको पाँचौं बैठकमा भारतीय पक्षले हवाई मार्ग झैं स्थलमार्गबाट आवत जावत गर्दा पनि अभिलेख राख्न पर्नेमा जोड दिएको छ। काठमाडौँमा आज सुरु इपिजी बैठकमा दुवैतर्फ रहेका एकअर्का आप्रवासन नागरिकलाई दिने समान सुविधाको विषयमा छलफल भएको र सो विषयलाई भारतले गम्भीर रूपमा लिएको एक सदस्यले बताए। नेपालले पनि आप्रवासनका विषयमा समान हैसियत दिन समस्या हुने भन्दै यसमा भूगोल र जनसंख्याबारे विशेष ख्याल गर्नुपर्ने धारणा राखेको छ। आतंकवाद, उग्रवाद र अवैध मुद्रा, लागू पदार्थ ओसार पसार लगायत तस्करी नियन्त्रणका लागि दुवै पक्षलाई हित हुने गरी भारतले सीमा नियमनमा यसपटक बढी नै जोड गरेको छ। नेपाली पक्षले सोबारे भोलिको बैठकमा थप धारणा राख्नेछ। नेपाल र भारतबीच रहेका साना ठूला विभिन्न 70वटा नाका नियमन गर्ने विषयमा भारतीय सरकारको चासो इपिजी बैठक मार्फत प्राध्यापक विषय उप्रेतीले राख्नु भएको हो। भारतीय पक्षका सदस्य जयन्त प्रसादको अस्वस्थताका कारण 1950को सन्धि पुनरावलोकन सम्बन्धमा भने आजको बैठकमा छलफल हुन सकेन। नेपालले समेत आधिकारिक धारणा राखिसकेको सो विषयबारे भारतमा हुने अर्को बैठकमा मात्र छलफल हुनेछ।
भारतीय प्रहरीको हिरासतमा रहेका सप्तरी तिलाठीका सीमा रक्षक देवनारायण यादव र उनका छोरा अजय एक साता पछि रिहा भएका छन्। भारत बिहारको सुपौल जिल्ला अन्तर्गतको वीरपुर अदालतका सहायक न्यायाधीश अभिषेक कुमार रञ्जनको इजलासले देवनारायण र उनका छोरालाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको हो। सप्तरीका प्रहरी प्रमुख एसपी मुकेश सिंहले यादवका आफन्तले उनी रिहा भएको जानकारी गराएको बताउनुभयो। यादवलाई दुईजना भारतीयको जमानीमा रिहा गरिएको हो। त्यसअघि अपहरण गरिएको भनिएका ज्योति कुमारीले दिएको बयानका आधारमा अदालतले यादव द्वयलाई थप हिरासतमा राख्नु नपर्ने भन्दै रिहा गर्न आदेश दिएको थियो। रिहा भएको 35 दिनपछि यादव द्वयलाई पुनः अदालतमा पेश गरिनेछ। त्यसपछि मुद्दाको अन्तिम किनारा लाग्नेछ। अपहरणको अभियोगमा अजय असोज 15मा र उनलाई छुटाउन गएका बुवा देवनारायण असोज 16मा भारतीय प्रहरीको पक्राउमा परेका थिए।
बझाङ सदरमुकाम चैनपुर र आसपासका बजारमा म्याद गुज्रेका खाद्य सामग्रीहरू निर्बाध रूपमा बिक्री वितरण भइरहँदा पनि यसलाई नियन्त्रण गर्न सम्बन्धित निकायले ध्यान नदिएको उपभोक्ताहरूको गुनासो छ। थप विवरणसहित बझाङबाट सहकर्मी बसन्त प्रताप सिंह।
सदरमुकाम चैनपुर, सिमखेत बजार, भोपुर, डुङ्ग्री बजार, झोता बजार, बागथला, देउरा, देउलेक, सेडी लगायतका बजारमा थोक तथा खुद्रा पसलबाट म्याद गुज्रेका सामग्रीहरू बिक्री वितरण गर्ने काम भइरहेको उपभोक्ता अधिकार संरक्षण मञ्चका सदस्य सुनिल दमाईले बताउनुभयो। उहाँले भन्नुभयो, प्याकेटको पिठो म्याद नागेका छन्। दशैं तिहार लगायतका पर्व र विभिन्न मेलालाई लक्षित गरी खोलिएका मिठाई पसलले बिक्री गर्ने मिठाई खाँदा बाल बालिकाहरू बिरामी पर्ने गरेको स्थानीयले बताएका छन्। रङ्गीचङ्गी मिठाई देखेपछि बच्चाहरूले खान रहर गर्छन्। एकजना स्थानीय मन्जु धामीले भनिन्, मिठाईमा के मिसाउँछन् थाहा छैन। उनले आफ्नो छिमेकमा बजारको मिठाई खाएका कारण 10 भन्दा बढी बच्चालाई झाडा पखाला लागेको बताइन्। मिठाईमा अखाद्य रङ मिसाएकाले बालबालिका बिरामी हुने गरेको स्वास्थ्य कर्मीहरूको भनाइ छ। सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको बजार अनुगमन समितिलाई यस बारेमा पटक पटक जानकारी गराए पनि स्थानीय प्रशासनले व्यवस्था गर्ने गरेको स्थानीयको गुनासो छ। सहायक प्रमुख जिल्ला अधिकारी कार्यालयमा हाजिर भएपछि अनुगमनको कामले निरन्तरता पाउने जानकारी प्रमुख जिल्ला अधिकारी धर्मानन्द जोशीले दिनुभयो। उहाँले म्याद नागेका, सडेका वा अखाद्य सामग्री बिक्री गरेको भए तत्काल अनुगमन गरेर कारबाही गरिने बताउनुभयो। अनुगमनका क्रममा म्याद नागेको सामग्री भेटिएमा नष्ट गर्ने गरेको उहाँको भनाइ थियो। प्रशासनले नियमित बजार अनुगमन नगर्दा पसलहरूले म्याद नागेका खाद्य सामग्री बेच्ने, होटल तथा मिठाई पसलले खाद्य वस्तुमा अखाद्य पदार्थ र रङ मिसाउने गरेको उपभोक्ताको गुनासो छ। रेडियो कान्तिपुरका लागि बझाङबाट बसन्त प्रताप सिंह।
बझाङको यो रिपोर्टपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विराटनगर भन्सारबाट जोगबनी नाका हुँदै भारत लगायत तेस्रो मुलुकमा 49 दिनपछि भोलिबाट आयात निर्यात सुरु हुने भएको छ। साउन 28 गते आएको बाढीले जोगबनीको मीरगञ्ज घाट स्थित पुलमा क्षति पुर्याएपछि मालवाहक सवारी साधन नचल्दा र रेलको पटरी बगाउँदा आयात निर्यात भदौ 4 गतेदेखि पूर्ण रूपमा ठप्प भएको थियो। पुल मर्मतको काम सकिएकाले भोलिबाट आवत जावत सुरु हुने भारतीय राष्ट्रिय राजमार्गका इन्जिनियर राजु रञ्जनले जानकारी दिनुभएको छ। 10 टन भार वहन क्षमता भएको पुलमा 80 टन बोकेका मालवाहक गाडी चलाउँदा पुलमा बढी क्षति पुगेको बताउँदै उहाँले नयाँ पुल निर्माण नभईसम्म मर्मत गर्दै पुरानै पुल सञ्चालनमा ल्याएको बताउनुभयो। सो पुलमा क्षति पुगेपछि विराटनगर लगायत पूर्वका उद्योगी व्यापारीले भारतको वीरपुर हुँदै भीमनगरबाट रिरुट गरेर सामान नेपाल ल्याएका थिए।
बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम अधिक भएपछि राष्ट्र बैंकले 5 अर्ब रुपैयाँ तरलता प्रसोचन गर्ने भएको छ। केन्द्रीय बैंकले भोलि बैंकिङ प्रणालीमा बढी भएको रकम 30 दिने निक्षेप सङ्कलन उपकरण मार्फत उठाउन लागेको हो। रकमको ब्याजदर भने बोलबाट निर्धारण गरिने राष्ट्र बैंकले जनाएको छ। निक्षेपको सावा र ब्याज भुक्तानी कार्तिक 21 गते हुनेछ। बैंकहरूमा निक्षेप थपिँदै गए पनि कर्जा प्रवाहको वातावरण नहुँदा बजारमा अधिक तरलता देखिएको हो। बजारमा अहिले 1 खर्ब रुपैयाँ हाराहारीमा तरलता छ। तरलता बढ्दै गएपछि बैंकहरूले निक्षेपको ब्याजदर घटाउन थाले पनि कर्जाको ब्याज घटाउन भने आनाकानी गरिरहेका छन्। केन्द्रीय बैंकले बैंकिङ प्रणालीमा तरलता अभाव भए रिपो मार्फत बजारमा पैसा पठाउने र बढी भए खिच्ने गर्दछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सरकारले थाड नामक आधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली terminal high altitude area defence Saudi अरबलाई बेच्ने सम्झौता अनुमोदन गरेको छ। साउदी अरेबियाले रुससँग हवाई प्रतिरक्षा प्रणाली खरिद गर्ने सम्झौता गरेको एक दिनपछि अमेरिकाले आफूसँग भएको सम्झौतालाई अनुमोदन गरेको हो। 15 अर्ब डलर बराबरको सो सम्झौताले राष्ट्रिय सुरक्षा र विदेशी नीति प्रवर्धन गर्न सहयोग पुग्ने दावी गर्दै अमेरिकी विदेश मन्त्रालयले अरब क्षेत्रमा इरानबाट हुन सक्ने सुरक्षा खतरा समेत कम हुने आकलन गरेको छ। उत्तर कोरियाको सम्भावित क्षेप्यास्त्र आक्रमणबाट बच्न दक्षिण कोरियामा यसअघि नै थाड प्रणाली राखिसकेको छ। यद्यपि सो प्रणाली राखिएको आसपासको मानिसको ज्यान जोखिममा पर्न सक्ने भन्दै दक्षिण कोरिया र चीनले विरोध गर्दै आएका छन्।
अब खेल प्रसङ्ग। एएफसी फुटसल च्याम्पियनसिप 2018 को छनौट प्रतियोगिताका लागि 14 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक राकेश श्रेष्ठले छनौट गरेको टोलीमा 2 गोलकिपर, 3 डिफेन्डर, 5 मिडफिल्डर र 4 फरवार्ड अटाएका छन्। गोलकिपरतर्फ अनिश श्रेष्ठ र सुमित कुमार आलेले राष्ट्रिय टिममा स्थान बनाउँदा डिफेन्समा सौरभ मगर, राज शाही र अमित तामाङ अटाएका छन्। मिडफिल्डमा अभय राणा, मणि कुमार राणा, विनोद गुरुङ, नवीन लामा र अरुज सिंह परेका छन्। फरवार्डमा सुसन श्रेष्ठ, सञ्जोग महर्जन, निर्मल गुरुङ र सुरज रावतले स्थान बनाएका छन्। नेपालले पहिलो पटक औपचारिक रूपमा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सहभागिता जनाउँदैछ। इरानको ताबरिजमा आगामी शुक्रबारबाट सुरु हुने प्रतियोगिता 8 दिनसम्म चल्नेछ। नेपाल रहेको समूह एमा उज्बेकिस्तान, किर्गिस्तान र तुर्कमेनिस्तान छन्। समूह विजेता र उपविजेता च्याम्पियनसिपका लागि छनौट हुनेछन्। जाँदा जाँदै news maker of the day.
The news maker of the day.
एकाएक प्रमुख प्रतिपक्षी दल एमालेसँग चुनावी तालमेल गर्दै आगामी निर्वाचनमा होमिन लागेको सत्तारूढ दल माओवादी केन्द्रले सरकारबाट समेत तत्काल नबाहिरिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षीसँग चुनावी साँठगाँठ गर्ने र सरकारमा बसेर कंग्रेसको मन समेत नदुखाउने निर्णयमा पुगेको माओवादी केन्द्रको द्वैत चरित्रप्रति टीका टिप्पणी समेत सुरु भएको छ। यद्यपि प्रधानमन्त्री शेरबहादुर देउवासँग दैनिक जसो हुने अध्यक्ष पुष्पकमल दाहालको भेटघाटले भने निर्वाचन सुनिश्चितताका लागि सरकार नछोड्ने माओवादी केन्द्रको निर्णयमा मलजल गरेको पाइन्छ। सरकार पनि नछाड्ने निर्णयबारे सहकर्मी तेजेन्द्र काफ्लेले माओवादी केन्द्रका नेता अग्नि सापकोटासँग कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई आजको the news maker of the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी हेमविक्रम र तारालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।